खसेला त मेरो नाउँमा आयो, उसले पैसा तिरी लाने।
राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी राजमार्ग। राजमार्गको 200 मिटर दूरीमा उनको झुपडी छ। काठका खाँबाको सहायता र तिरपालको छानोले बनेको झुपडीमा उनको दैनिकी बित्ने गर्छ। त्यही झुपडीको अघिल्तिर पुराना जुत्ता चप्पल सिलाइरहेको भेटिन्छन् भैरवी गाउँपालिका 1 रावतकोट स्थित मेहेलटाकुरा गाउँका 79 वर्षीय गौरे सार्की। च्यातिएका जुत्ता चप्पल लिएर गाउँलेहरू झुपडीमा आउँछन् कि भनेर उनी सधैँ कुरेर बस्ने गर्छन्। गौरे र उनको परिवारको लागि जीवन निर्वाहको माध्यम नै यही हो। पुराना र च्यातिएका जुत्ता चप्पल सिलाउन उनी कहिले गाउँलेका घर घरमा पुग्छन्, कहिले गाउँलेहरू उनको झुपडीमै आउँछन्। गाउँलेहरू जुत्ता र चप्पल सिलाउन आए भने मात्र उनको बिहान र साँझको छाक टर्छ। गाउँलेहरूको जुत्ता चप्पल सिलाएर जीवन धानिरहेका गौरेलाई भाग्यले मात्र ठगेको छैन, राज्यले समेत व्यवस्था गरिरहेको छ। तिनै तहका सरकारको नजरमा पर्न नसकेको यो एउटा विपन्न दलित परिवार हो। गौरेले गाउँलेका जुत्ता चप्पल सिलाएर पत्नी र एक छोरालाई जसोतसो पालिरहेका छन्। उनको न बस्नलाई घर छ, न त बिहान साँझको छाक टार्नलाई अन्न नै छ। गौरेले आफ्नो लागि एक सरो नयाँ कपडा समेत किन्न सकेका छैनन्। गौरे, उनका पत्नी र छोराले गाउँलेले दिएको जडौरी कपडाले गुजारा चलाउँदै आएका छन्। जीवनमा थुप्रै समस्या झेल्दै आएका गौरेले आफ्नो परिवार राज्यको नजरमा पर्न नसकेको दुखेसो पोखेका छन्। गौरेको नाममा रहेको लाल पूर्जामा जग्गा रहेको देखिन्छ, तर उनले उपभोग भने गर्न पाएका छैनन्। उपभोग गर्न नपाए पनि गौरेले भैरवी गाउँपालिका 1 मा रहेको किता नम्बर 564, 678 र 605 मा रहेको 1415 वर्गमिटर जग्गाको तिरो भने तिर्दै आएका छन्। गौरेको परिवारले आफूहरूलाई गाउँपालिकाले समेत व्यवस्था गरेको दुखेसो पोखेका छन्।
मेरो नाउँ गौरे सार्की।
कति वर्ष हुनुभयो अहिले?
म अहिले भएँ 79को भइगएँ।
अनि हजुरहरू पहिला यहीँ घर थियो, अनि के भएको थियो खास त्यति बेला?
पहिला यहीँ गर्थेँ। के हो भने अब दाइ भाइको छुटा उयो बेला छुटिया थिएनौँ, एकै थियौँ। पछि फेरि दाइको नाममा त्यो जग्गाभरि सबै उसले भन्यो कि अब दुई भाइकोमा मेरो नाममा भए पनि तेरै हो, तँ मरे म खाने, म मरे तँ खाने, अर्को कोही छैन भनेर अब जेठापाटैबाट ऊ नापौँ भन्यो उनका नाममा सब नाप्यौँ, अंशबन्डा भएन। अब एकै ठाउँमा या के को बन्टार्ने, अब तँ मरे म छनाइछु, म मरे तँ छनाइछ, के चाहियो त, दुई भाइका छन्, कोहीले दाबी गर्न पाउने छैन भनिदिए हुन्छ त भने त्यो लयमा लागेँ। पछि फेरि अब 50 सालमा 2050 सालमा दाइको मृत्यु गरिदिएँ। सब जुटान भएर यहाँका परिपाटीबाट यिनका सल्लाहबाट यो कुरा त तेरो छोरो छैन, छोरी छैन, कोही छैन, केही छैन, यसलाई यो तत्तु गर, यस्तो गर, यस्तो गर र अनि त्यहाँबाट तँलाई म पाल्न छनाइछु, सब जग्गाभरि तेरो लोग्नेको तेरो नाउँमा हुन्छ, तैँले सब कुरा गर्न पाउँछस् भने हंस थापाले भन्दाखेरि लयमा लागेर उसँग सारा जग्गाभरि उसको नाउँमा पास भइगयो। पछि मेरो अंशबन्डा नभएको यो म मेरा विपक्षमा यसले यो कुरा गर्न पाउने छैन भन्ने जया सार्की मेरो दाइले परका कान्छाबाका छोराले भनिदिँदाखेरि त्यहाँबाट अनि फेरि 51 सालबाट मैले भागातिथि गरेर अब विपदमा परिगएँ। अब भाउजूले खाना बनाउने, मैले त्यो नाता मलाई त हाडनातामा फसाएर मलाई विपद पार्न आँटे। त्यही भएर आफत पऱ्यो, अघि छैन पछि छैन कोही छैन केही छैन। अनि गएँ पारी ऐरली र राजु राणाको त्यो उसमा कटेरामा गोरु बान्ने कटेराका माथिबाट बसेर जुत्ता तुन्ने, कसैको केही भाँडाकुँडा धुने, अब आफत पऱ्यो विपद पऱ्यो केहरू अनि पेट पालाने अरे। त्यहाँपछि फेरि यसो न अब एउटा केही न केही हुन्छ भने पनि ठिकै छ भनेर एउटा कान्छी खाने छोरी ल्याएर मैले यो छोरो जन्मियो। आफूले त यो विपद कटेँ, अब यो छोरा पाल्न चाहियो, आफ्नो थाती पनि त देखाउनु पऱ्यो, मुद्दा जिते फसेला मेरो नाउँमा त सबकुला चिल्लुवा नसके केहरू भनेर त्यो जग्गा अर्काले खान्छ, मसँग केही पनि छैन। यही जुत्तो तुनेर खाना हुन्छ, त्यही जुत्तो तुनेर न यो पालेको छु, कही दिन हुन्छ कही दिन हुन्न।
कति छ तपाईँको त्यो?
फेरि भैरवी गाउँपालिकाले पाल दिएर ल्याएको थिएँ, हुरी हावाले झर्याम झर्याम बनाएर फालिदियो। अहिले यस नाममा बास छ, खाने गाँस छैन, अब किनौँ पैसा छैन, काहीँ समस्या छैन, यस्ता आफतमा छु, विपदमा छु, मेरो तडो पनि छैन, गोडो पनि छैन, काम गर्न पनि सकिँदैन, अवस्था गइसक्यो। अब कहिले खाना पाइयो कहिले पाइएन, न त आफै सात पुल उडिजान्छ, सातै पुल त उडिजान्छ के गरौँ। अब गड्याङ्ग हुन बित्तिकै अब कहाँ नम्बर कसौँ, कता कोच्याउँ कता जाउँ, यी त्यो भएका कपडा सपडा पनि अरू केही छैन, वरिपरि बालाले उता पनि भएन, माथिल्लो च्याल पाल पनि च्यातिएको त्यो पनि छैन, खाने घाँस पनि छैन, बस्ने बास पनि छैन।
गौरेकी पत्नी 65 वर्षीय बुद्धि सार्कीले गरिब र विपन्नलाई सबैले हेला गर्ने गरेको दुखेसो पोख्छिन्। गाउँलेहरूले आफूहरूलाई खानेपानी समेत भर्न नदिएको उनको गुनासो छ। श्रीमानले च्यातिएका जुत्ता चप्पल सिलाएर घर नभए पनि खुला आकाशमुनि जसो तसो दैनिकी काटिरहेको उनको भनाइ छ। गौरे र उनकी पत्नी बुद्धिलाई छोराको भविष्यको चिन्ता उत्तिकै छ। कति वर्ष हुनुभयो अहिले?
म अहिले हजुर 65 वर्ष हो भया, 65 वर्ष हो भया। मेरो घर छैन, टोयलेट छैन, मेरा घरमा सोलर छैन, खाना पानीको नि मेरो आखिरी नै छ। मान्छे हामीले पाइप बनायौँ, पैसा उठायौँ भनेर खाना पानीमा अनि मलाई टेक्न दिन्नन्। म फेरि धारैमा गएर पानी लिएर खान्छु। कहिले त म पनेरामा पनि पानी पाउन्न। यस्तै मेरो समस्या छ। हेर्नुहोस्, मेरा घरमा पकाइ खाना छैन, बस्न बास्न एउटा भैरवी गाउँपालिकाले एउटा पाल दिएको थियो, त्यही पालमा नि मेरो हुरीले गर्दाखेरि मेरो च्यातिएर मेरो धरै धरा बनायो। म कहिले कहिले म ती दोकाना पेटीका कागज लिएर ओछेर सुत्छु, च्यातिया छाता ओढेर सुत्छु। मेरो हाल छ। मेरो भान्सामा कोपिला मौलन्छन्, घरमा खाना तरकारी नभएर म सिना डाँस गरेर खान्छु। मेरो आङमा लाउने कपडामै खाना घाँस छैन, बस्ने बास छैन। एउटा मेरो उज्जवल छोरो छ, त्यो मेरो जन्जाल भएको छ, त्यसलाई म कहाँ राखौँ कसोहरू भनेर।
गौरेका छोरा 16 वर्षीय उज्जवल सार्की कक्षा 6 मा अध्ययनरत छन्। बुढेसकालका बुवा आमाको सहारा रहेका उज्जवलले घरदेखि स्कुलसम्म समस्या झेल्दै आएका छन्। यो परिवारलाई ढुक्कसँग बस्नलाई घर छैन।
जग्गा खाएको
तिरपाल बुनीको बसाई कतिखेर पानी पर्ने हो, कतिखेर हावाहुरी आएर तिरपाल उडाउने हो भन्ने चिन्ताले पिरोल छ।
हामीसँग
उज्जवललाई दिनभरि स्कुल गएर घर फर्किएपछि घरमा बसेर पढुला भन्ने अवस्था छैन। बिहान साँझको छाक टार्न समेत हम्मे हम्मे परेको बेला आफ्नो पढाइ खर्च जुटाउन झनै समस्या परिरहेको बालक उज्जवलको भनाइ छ। विपन्नता र अभावै अभाव झेलिरहेका उज्जवलले आफ्नो पढाइ खर्चसँगै बसाइको व्यवस्था गरिदिन सरकार समक्ष अपिल गरेका छन्।
नमस्ते, मेरो नाम उज्जवल सार्की, भैरवी गाउँपालिका वडा नम्बर 1 राहतकोट दैलेख। अब मेरो घर यस्तो भएको हुनाले सरकारले फर्स्टमा त मलाई एउटा घर, त्यसपछि चाहिँ नि घाँस, अनि त्यसपछि अब कपडाहरू, त्यसपछि अब म अहिले कक्षा 6 मा पढ्छु। अब पढ्नको लागि होइन, अब मलाई सजिलो हुने गरी कापी किताब कलम यसरी अब बनाएर दिनु पऱ्यो। अब बसाइ यस्तै ठाउँमा छ हेर्नु, अब राति पढ्नको लागि बत्ती पनि छैन। अब खास अब मलाई सहयोग कस्तो गरिदिए भए हुन्थ्यो भनेपछि मलाई सरकारले सकेसम्म त घर, यदि घर हुँदैन भने मलाई टिनका बाटा दिएर अब थोर थोरै भए पनि दार खुट्टाहरू दिएर मलाई सहयोग गरिदिएको भए हुन्थ्यो। अब भनेको पनि घर हालिदिन्छु भनेको पनि 4-5 वर्ष भइसक्यो हामीले निवेदन गराएको पनि। अब निवेदन अब पहिला उहाँ हाम्रो गाउँपालिका अध्यक्ष पिरम बुढा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो अब घर बन्छ बन्छ भन्दा भन्दै पनि उहाँ छुटिसक्नुभयो। अब त्यही हाम्रो समस्या यस्तै छ। समस्या यो अब बस्नको पनि समस्या भयो के अरे, अब घरमा अब खानेकुराको पनि समस्या भयो, पढ्नको लागि लाइट पनि भएन। अब पाल दिनुभएको थियो उहाँ हुरीले च्यातिदियो। अनि त्यही हो टिनका बाटा, अब टिनका बाटा दिएर अनि वरिपरि अलि धेरै के बाँड्ने खालको टिनका बाटा हुनुपऱ्यो, अनि मास्तिरदेखि हाल्ने, अनि हल्का दारको लागि हामीलाई जङ्गल जान, जङ्गलमा पनि अलि बनाइदिनु पऱ्यो अलि त्यसको लागि। अनि त्यति भयो, त्यो भइदिएको भएर म हामीलाई सोलर भइदिएको भए मलाई सजिलो हुन्थ्यो। बुवाले दिनभरि गाउँमा गएर जुत्ता नचुनेसम्म बेलुका खाने खर्च हुँदैन। आमाको यस्तै यो आधा आधा माइन्ड चल्ने, कतिखेर अब मान्छेले बढी बोलिदियो भने के मान्छेले अब बढी बोलिदियो भने अब त्यो थाहा नपाइकन जे पायो त्यही बोल्ने, अब उनलाई धेरै नबोल्ने समस्या भएको हुनाले अब त्यही भएर अब हाम्रो घरमा अब सहयोग गरिदिनु पऱ्यो। अब खानेको लागि, बस्नको लागि अब बास सबै हुनु पऱ्यो क्या हामीलाई सर। पछाडिको केराको अब यो अर्को अरू पनि होला नि तर त्यस्तो घर पनि हाल्न जग्गा खाएको पैसा उनले हालेको उनले खायो, हामीसँग 2-3 लाख। अब एउटा घर हाल्नलाई।
गर्न पहिला जहाँ विपत्ता भएर गइगयो, 10,000 तारे। अब म त
कहाँ हो डाक्टर, त्यहाँ हो डाक्टर भनेपछि हस्पिटलमा उतिखेर।
छोरालाई पनि एउटा केही बनाइदिउँ भन्ने।